पानीमा घरमा जाऊ साउता जाऊ माइत सानीमा। ज्यानको माया यति त छैन नि, त्यसै काले तरेको होइन नि, काली गङ्गा तरे, काली गङ्गा तरे ज्यानकै भर परे, हल्ला सुन्छु नराम्रो बैमानी छौ अरे।
कहाँ आइसक्यो? ल।
कति बगाउँ आँसुको भेल
मादल बजाइदिनुहोस् न हजुरले चाहिँ, मादल
सानो तिम्रै
के हो र? के सब?
मादल बजाइदिनुहोस्।
कारण
हजुर हजुर।
मै भई पागल सानो सत्यवती
खै त हजुर।
कहाँ गयो निस्तुरी सानो छुट्यो माया जाल। मेरो हजुर कहाँ बसिरह होला, मैले सम्झे बादल होला, पाइन खबर घर फर्की आउनु होस् मेरो हजुर। जुरेली छरी रातैमा काट्यो काँकरी झ्यालैमा, पछिमा पछि मै जानु भइला मुखैको ख्यालैमा। मेरो माया छ भनी राधाको औँठी काटेर देऊ आधा।
तपाई अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस्, नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि।
सन्चै हुनुहुन्छ बहिनी? के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला?
सन्चै छ।
मिठो गाउनुहुन्छ अरे भन्ने सुनेर आएको, हेमराज भाइसँग जोडिएर यसरी राखेका छौँ।
हुन्छ,
यसरी मिठो स्वरले स्वर छ, मिठो गाउनुहुन्छ भन्दै गर्दाखेरि हाम्रो दर्शकहरूलाई पनि त्यो तपाईँको गीत सुनाउ सुनाउ लाग्न सक्छ, त्यो स्वाभाविकै हो। एकचोटि एउटा गीत गाइदिनुहुन्छ सुरुमै, अनि त्यसपछि हामी अरू कुराकानी गर्नेछौँ।
के गाइदिने हो त?
जुन मनमा लाग्छ तपाईँलाई, जुन इच्छा लाग्छ, जुन राम्रो लाग्छ, जुन सजिलो लाग्छ, त्यही गाइदिनुहोस्।
हे कति बगाउँ आँसुको भेल सानो
मादल बजाइदिनुहोस् न हजुरले चाहिँ, मादल
के हो र?
तिम्रै
के सब?
मादल बजाइदिनुहोस्।
कारण
हजुर हजुर।
मै भई पागल सानो सत्यवती
खै त हजुर।
कहाँ गयो निस्तुरी सानो छुट्यो माया जाल।
खै।
अलि लजाउनु हुँदो रहेछ, यसरी नलजाउनुहोस्। भित्र रहेको त्यो गुम्सिएको कलालाई तपाईँले बाहिर निकाल्नुपर्छ र हाम्रा दर्शकहरू सामु तपाईँले तपाईँको यो कला गलालाई निकाल्नुभयो भनेदेखि भोलि बिहान तपाईँले कुनै ठाउँ पाउन सक्ने सम्भावना हामी देख्दैछौँ। विवाहित हो कि अविवाहित हो तपाईँ?
ए विवाहित हो।
हो, बच्चा बच्ची पनि छन् होला।
छ, नानी इन्डिया छ।
कहाँ हुनुहुन्छ श्रीमान चाहिँ? हजुर, आउने जाने गर्दै हुनुहुन्छ।
अहिले आएको छैन,
ए, कति भयो नआउनु भएको?
भयो 2 वर्ष जति।
ए, भनेपछि अब चाँडै उहाँ श्रीमानले तपाईँको यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ उहाँलाई?
ए के भन्ने,
चाँडै फर्किआउनु
त्यही हो।
होइन? एउटा गीत पनि छ के अरे यस्तै, परदेशीका श्रीमानहरूलाई श्रीमतीको वेदना, घर फर्की आऊ निर्माया भन्ने खालको एउटा गीत छ नि होइन?
कस्तो हो?
सुन्नु भएको छ? यो गीत छ नि होइन?
सुन्दा सुनिन्छ,
आउँछ त्यो गीत गाउन?
पाइन खबर भन्ने।
हो, त्यही भन्न खोजेको। क्यामेरातिर हेरिदिनुहोस्, नलजाउनुहोस्। ल, अब मतिर हेरेर तपाईँ लजाउनु भएको हो भने म अनुहार तल गर्छु, गाउनुहोस् है त।
मेरो हजुर कहाँ बसिरह होला, मैले सम्झेमा धुर्किला होला, पाइन खबर घरि फर्की आउनु होस् मेरो हजुर।
एकदम राम्रो गीत गाउनुभयो। त्यसो नगर्नु, तपाईँ लजाउनु हुन्छ, त्यस्तो राम्रो हुँदैन कि, हामी गर्नुपर्छ। हाम्रो च्यान्टे भाइले चाहिँ यसरी गर्दै नाच्दै गर्दा पनि हुन्छ है। अनि के गर्नुहुन्छ घरमा तपाईँले?
मैले के गर्ने अब, बालबच्चा हेर्ने, बस्ने, खेती किसानी गर्ने,
हजुर, तपाईँहरूको पेसा भनेको नाङ्लो बुन्ने पनि हो। नाङ्लो बुन्नुहुन्छ तपाईँ?
नाङ्लो बुन्छ।
कतिको आम्दानी गर्नुहुन्छ नाङ्लो बुनेर?
के आम्दानी हुने अब, एक्लो मान्छेले गरेको।
एउटा नाङ्लो बुन्न कति दिन लाग्छ?
एउटा नाङ्लो बुन्नलाई के भन्छ, सबै कुरो ठिक गरिसकेपछि दिनमा 4-5 वटा बुनिन्छ।
हजुर, ए 4-5 वटा नाङ्लो बुनिन्छ। एउटा नाङ्लो कति बेच्नुहुन्छ तपाईँ?
एउटा नाङ्लो अब हेरी हेरी।
हजुर, ल हुन्छ, त्यो व्यवसायका कुराहरू अनि तपाईँका पारिवारिक कुराहरू फेरि गर्ने छौँ, जोडिने छौँ। तपाईँको धेरैभन्दा धेरै गीत सुन्न मन लाग्यो मलाई चाहिँ।
अघि
हो, एउटा गीत गाइदिनुहोस्।
के गाउने अब,
तपाईँले शर्मिला दिदीको गीत राधा गाउनुभएको छ, एकचोटि गाइदिनुहुन्छ?
के गाउने?
ओके।
जुरेली छरी रातैमा काट्यो काँकारे झ्यालैमा, पछिमा पछि मै जानु भएन मुखैको ख्यालैमा, मेरो माया छ भनी राधाको उठेका तेरा देऊ आधा।
यति मिठो गाउनु हुँदो रहेछ। गाउँमा रोजी अथवा दोहोरी कति गाउनुहुन्छ? गाउनुहुन्थ्यो?
नाइ, गाउँदिनँ।
तपाईँलाई यति मिठो गीत गाउँछु भन्ने जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
मलाई खै, मलाई त लाग्दैन त्यस्तो त।
हाम्रो चाहिँ मन पर्यो। कहिले लाग्दैन थियो तपाईँलाई यति गाएर म पनि कलाकार बनौँ अथवा गाए के अरे गीती क्षेत्रमा, यो कलाकार क्षेत्रमा म पनि केही गरौँ भन्ने जस्तो लाग्थ्यो लाग्दैन थियो?
खै अब सोच त हुन्थ्यो, अब सोचे जस्तो कहाँ हुन्छ त नि।
हो। अनि तपाईँको घर परिवारबाट यसरी गीत गाउँदाखेरि सपोर्ट कति गरिदिन्छ, गरिदिनुहुन्छ? छोरी चेलीहरूलाई त अलिकति गाह्रो हुन्छ नि त।
खै भन्न त के भन्छ, केही नै भन्दैन,
हो। अनि गाउँछु भनेर, म गीत गाउन चाहन्छु भनेर कसैलाई भन्नुभएको छ कि भएको छैन?
भनेको छैन।
गाउँछु भन्ने अनि सपोर्ट गर्नुहुन्छ?
खै गोर्लाई जस्तो छ के अरे।
अरू गीतहरू एउटा फेरि गाउनु।
के गाउनु र,
तपाईँले लोकगीतै बढी मन पराउने, अरू लोकगीत मात्रै कि अरू पनि गाउनुहुन्छ?
मैले लोकगीत मात्रै हो।
हो, ल फेरि एउटा लोकगीत गाउनुहोस्।
के गाउनु? काली गङ्गा तरी हुन्छ।
ओके।
साध्य भए जस्तो सबै। हे ज्यानको माया यति त छैन नि, त्यसै काले तरेको होइन नि, काली गङ्गा तरे, काली गङ्गा तरे ज्यानकै भर परे, हल्ला सुन्छु नराम्रो बैमानी छौ अरे।
तपाईँले योभन्दा पहिला कुनै पनि मिडिया साथीहरू आएर यसरी कुराकानी गर्नुभएको छ कि छैन? के हो पहिलोचोटि हो?
होइन, गर्ने त भन्थ्यो, मैले नमानेको हो।
तपाईँ लजाउनु भएको कारणले गर्दा लाज लागेर हो।
मैले नमानेको।
लाजले तपाईँको यो प्रतिभालाई ढाकिदिने एउटा चिज हुन्छ, थाहा छ तपाईँलाई? आफूभित्र लाज हटाएर, लाजको घुम्टो हटाएर आफूभित्र भएका प्रतिभाहरू तपाईँले यसरी प्रस्फुटन गर्नुभयो भने तपाईँले धेरै चिन्छन् र तपाईँलाई कोही कसैले तपाईँलाई ठाउँ पनि देला नि। तपाईँले यो कुराबाट, यो कलाकारिता क्षेत्रबाट केही प्रगति पनि गर्न सक्नुहुन्छ नि। किन लजाउनु भयो त? किन गाउनु भएन आजसम्म? यो ठाउँ त अब तपाईँको यो हेमराज भाइको घरमा गाउँमा त धेरै मिडियाकर्मी साथीहरू आउँछन्।
खै थाहा छैन।
कहिले त्यस्तो लागेन म पनि गएर गाउँ मिडियामा जाउँ भन्ने कुरो लागेन?
लागेन हो, नलाग्ने कुरो लागेन।
हो। ल फेरि अर्को एउटा लोकगीत गाइदिनुहोस्। त्यो डोरी छोडिदिनुहोस्, डोरी कतै पनि जाँदैन होइन। ल
के भनेर गाउने त नि अब फेरि।
त्रिशुलीमा हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा भनेर गाउँछन् नि हाम्रो हेमराज भाइले, त्यो गीत गाइदिनुहोस् त। यो पनि शर्मिला गुरुङ दिदीको हो, तपाईँलाई थाहा छ है।
ठिकै हो।
हेमराज भाइ नाच्नुहुन्छ पक्कै पनि जस्तो लाग्छ मलाई चाहिँ यो गीत गाउँदा।
हुन्छ।
बाबु। यति राम्रो पुतली डुब्यो भरै पानीमा, घरमा जाऊ साउता छ उमाइत सानीमा, हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा जाऊ साउता छ उमाइत सानीमा।
वाह, एकदम मिठो गाउनुभयो, एकदम मिठो गाउनुभयो। धन्यवाद यहाँलाई। फेरि पनि हामी अब यहाँ काममा पनि हुनुहुन्छ, घरमा काम गरेर लागेको बेला पनि हो। हामीले फेरि पनि दर्शकहरूले धेरै मन पराइदिए भनेदेखि हामी तपाईँलाई फेरि पनि जोड्नेछौँ। अहिले पनि बिदा हुन्छौँ है त।
हस्।
धेरै मिठो गीत गाउनुभयो र यो क्षेत्रबाट तपाईँले धेरै प्रगति गरेको हामी देख्न चाहन्छौँ र हाम्रा दर्शकहरूलाई पनि कृपया यो मनमाया बहिनीलाई सहयोग गरिदिनुहोस्, माया गरिदिनुहोस्। यो ठाउँबाट उहाँले केही प्रगति गरेको देख्न चाहन्छौँ। हस्, धन्यवाद। हामी छुट्टिन्छौँ बहिनी।